नेपालमा बलात्कारका घटनामा कस्तो सजाय हुन्छ, त्यसको पर्याप्तताबारे विज्ञ के भन्छन्? बलात्कार आरोपित र पीडितका परिवारका भिडियो सार्वजनिक भएपछि प्रश्न उठ्न थाले। प्रहरी हवलदारले जापानका साथीलाई पठाएपछि बाहिरिएको थियो भिडियो, स्वास्थ्य जाँच क्रममा अस्पतालमा खिचिएको पुष्टि। चारवटा विधेयक दफादार छलफलका लागि संसदीय समितिमा पठाइयो। बलात्कारीलाई मृत्युदण्ड दिने गरी कानुन संशोधन गर्न सांसदहरूको माग। आधुनिक प्रशासनका लागि प्रविधिसँगै नैतिक र इमान्दारिता अपरिहार्य रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। पीपीपी सहजीकरण गर्न आवश्यक सुझाव 15 दिनभित्र दिन निजी क्षेत्रलाई समितिको आग्रह। भारतीय कुखुरा र चल्लाको अवैध तस्करी नियन्त्रण गर्न तथा पोल्ट्री किसानको लगानी संरक्षणको माग गर्दै किसानहरू आन्दोलित। गरिमा चौधरी हत्या प्रकरणका घटनामा संलग्नलाई हदैसम्मको कारवाही गर्न सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। राष्ट्रिय वाणिज्य बैंकका 226 ग्राहकको 18 किलो सुन अझै गायब। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई विश्वासको मत प्राप्त, पक्षमा 57 सांसद। बागमतीका मुख्यमन्त्री थापाको विश्वासको मत सङ्कटमा। मलेसियाको सूचीमा परेका 25 म्यानपावरले नाम हटाउने। सरकारी निकायमा युवालाई पेड इन्टर्नसिपको व्यवस्था गर्न रासपाका उपनेताको माग। दुध किसानको पैसा नरोक्न चक्रिय भुक्तानी प्रणाली लागू गर्न सर्वोच्च अदालतको आदेश। सरकारको काम प्रतिपक्षको विरोध गर्ने, कारखाना सञ्चालन गर्ने मात्रै हो भन्दै एमाले सचिव अर्यालको प्रश्न। प्रधानमन्त्री शाहको मुस्ताङ भ्रमणबारे सांसदलाई जानकारी गराउन श्रम संस्कृति पार्टीका अध्यक्ष राईको माग। भ्रष्टाचारी र बलात्कारीलाई अन the spot गोली ठोक्ने कानुन लागू गर्न सांसद खगेन्द्र सुनुवारको माग। कर्मचारी र बजेट अभावले काम गर्न समस्या भएको लगानी बोर्डको भनाई। सरकार गठन भए यता पुँजी बजारमा 6 खर्ब रुपियाँ डुब्यो, अर्थमन्त्रीज्यू चिट्ठा खेलाउनमा व्यस्त हुनुहुन्छ भन्दै सांसद सङ्ग्रौलाको आपत्ति। जनकपुर धाममा गुठीको अतिक्रमित जग्गा खाली गराउन गरिबमाथि मात्रै प्रहार नगरियोस् भन्दै संसदमा रासपा सांसद मनिष झाको ध्यानाकर्षण। अबदेखि साउन 1 गते मौद्रिक नीति सार्वजनिक गर्ने तयारी। अबको बहस बलात्कारलाई कति वर्ष जेल होइन, मृत्युदण्ड किन नगर्ने भन्ने भएको सांसद खुसबु ओलीको प्रतिक्रिया। हाइटोमा मात्रै निजी लगानी किन भन्दै सांसदहरूको प्रश्न। वन्यजन्तु संरक्षणको भार किसानले मात्रै बोक्न नमिल्ने कार्यदल संयोजक छेत्रीको भनाई। पार्टीको आन्तरिक मामिलामा अदालत प्रवेश नगर्ने कंग्रेस नेता अर्जुन नरसिंह केसीको स्पष्ट उक्ति। खड्क नीतिको अभावमा अरबौं निर्यात सम्भावना खेर गइरहेको विज्ञको दावी। काठमाडौँका सडकमा रहेका खाल्टाखुल्टी धमाधम पुरिँदै। लाहान नगरपालिकाले नयाँ बजारमा चलायो डोजर, व्यापारी भन्छन् पक्षपात भयो। मध्य प्रदेश सरकारले नेपाल प्रहरीलाई दियो 12वटा सवारी साधन। देशको पूर्वाधार विकासमा 15 वर्षको मास्टर प्लान चाहिने परिसंघ अध्यक्ष पाण्डेको भनाई। निजी क्षेत्रलाई विश्वासमा लिएर पूर्वाधार विकास गर्नुपर्छ, तर कर्मचारी तन्त्र अझै निजी क्षेत्र मैत्री नभएको चेम्बर अफ कमर्सका अध्यक्षको आरोप। विद्युत महसुल घटाउने सरकारको तयारी, पुनरावलोकन समितिको म्याद थपिँदै। पर्यटन ऐन र आरोहीका समस्याबारे संसदीय समितिमा सरकारवालाहरूको ध्यानाकर्षण। गैर आवासीय नेपाली संघ र नेपाल रेड क्रस सोसाइटी बीच मानवीय सहायताका लागि सहकार्य सम्झौता। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा होबार्ट होरिकेन्स एकाडेमीलाई 39 रनले हराउँदै नेपालको पहिलो जित। सेयर बजार 2600 मुनि झरो, सबै सूचक घटे। थाइल्यान्डमा एकै रातमा 51 ठाउँमा हिंसा भड्कियो। इरानी संसदमा स्वीकृत भयो स्ट्रेट अफ होर्मुजबाट शुल्क उठाउने प्रस्ताव। शान्ति चाहिएको छ तर आत्मसमर्पण कुनै मूल्यमा नगरिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। इरान युद्ध नयाँ चरणमा जाने जोन्सनको संकेत। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रक्तचाप र डिप्रेसनको औषधि सेवन गर्दै हुनुहुन्छ, यदि यसो हो भने मुख्य मुख्य कुरा केमा ध्यान दिनुपर्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल भदौ महिनाको 9 गते मंगलबार, इस्वी सम्वत अगस्त 25 2026। आज साउन शुक्ल पक्ष द्वादशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नेपालमा बलात्कारका घटनामा कस्तो सजाय हुन्छ र त्यसको पर्याप्तताबारे विज्ञ के भन्छन् सम्बन्धी प्रसङ्गबाट।
बाराकै एक 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटना बाहिर आएदेखि नै दोषीलाई सजाय कडा बनाउनु पर्ने लगायतका माग राख्दै देशका विभिन्न स्थानहरूमा विरोध प्रदर्शन भएका छन्। सडकदेखि सामाजिक सञ्जालसम्म गरिएका मागहरूमा कतिपयले दोषीलाई मृत्युदण्ड दिनुपर्ने समेतका आवाज उठाएको देखिन्छ। तर कानूनका जानकारहरू भने बलात्कार वा कुनै पनि महिलामाथि हुने हिंसामा विद्यमान कानूनले गरेको सजायको व्यवस्था पर्याप्त भएको, बरु घटनाको अनुसन्धानमा कमी कमजोरी भएको बताएका छन्। पीडित पक्षले प्रहरीमा उजुरी दिएपछि पनि अनुसन्धानमा चुस्तता नदेखाउनेदेखि मुद्दा सुनवाईका क्रममा पीडित पक्षले सरकारी वकिललाई विश्वास गर्न नसक्ने जस्ता समस्या रहेको उनीहरूले बताएका छन्। घटना पश्चात चौतर्फी आलोचनाका माझ पीडितका आमा बाबुसँग सरकारका 5 मन्त्रीहरूले शनिबार मध्यराति 3 बुँदे सहमति गरेको सार्वजनिक भएको थियो। पत्रमा हस्ताक्षर गर्नेमा गृहमन्त्री सुदन गुरुङ, कानून मन्त्री सविता गौतम, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, महिला तथा बालबालिका मन्त्री सीता बादी र कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी रहेका छन्। प्रतिबद्धता पत्रको तेस्रो बुँदामा उल्लेख भएको पीडित बालिकाको अन्तिम संस्कार गर्ने भन्ने कुरा कार्यान्वयन भइसकेको छ भने दोस्रो नम्बरमा बालिकाको शालिग बनाउने कुरा उल्लेख छ। सम्झौताको बुँदा नम्बर 1 मा भने जघन्य अपराधिक घटनाका सम्बन्धमा नागरिक अपेक्षा बमोजिम विद्यमान कानूनमा सजायको व्यवस्था पुनरावलोकन गरी कानून तर्जुमाका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न कानून न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 सदस्यीय न्याय संकल्प समिति गठन गर्ने उल्लेख छ। उक्त सम्झौता अनुसार समिति गठनका विषयमा कार्यान्वयन गर्न आफूहरूले पत्र लेखेर कानून मन्त्रालयमा पठाइसकिएको गृह मन्त्रालयले जानकारी दिएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बीबीसीसँग भन्नुभयो, प्रतिबद्धता पत्रको बुँदा नम्बर 1 अनुसार गृह मन्त्रालयले कानून मन्त्रालयले लेखेर पठाएको छ। यो विषयमा कानून मन्त्रालयले नै काम गरिरहेको छ। सहमति अनुसार कानून मन्त्रालयले आउने शनिबारसम्म न्याय संकल्प समिति गठन गर्नुपर्ने भनिएको छ। त्यसो त बलात्कारीको सजायका लागि बनाइएको कानून कति प्रभावकारी छ भन्ने विषयमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय कानून विभागका प्रमुख तथा वरिष्ठ अधिवक्ता विष्णुमाया भूषाल विद्यमान कानूनमा भएको सजायको व्यवस्था पर्याप्त भएको ठान्नुहुन्छ। बरु उहाँले कानूनी व्यवस्था सुधारमा भन्दा पनि घटनाबारे गर्नुपर्ने अनुसन्धानदेखि कानून कार्यान्वयनसम्ममा गम्भीरता देखाउनु पर्ने बताउनुभयो। हामी कहाँ अनुसन्धान कहाँ पुगेको छ, कसरी भइरहेको छ भन्ने जानकारी पीडित पक्षलाई हुँदैन। सरकारले मेरो पक्षको मुद्दा लड्दा राम्रोसँग मुद्दा लडेको छ कि छैन भन्ने विश्वास नभएर पीडित पक्ष निजी वकिल खोजिरहेको अवस्था छ। त्यो त सरकारप्रति विश्वास नभएर हो, वरिष्ठ अधिवक्ता भूषालले बीबीसीसँग भन्नुभयो। त्यही भएर अनुसन्धान गर्ने निकायदेखि सरकारी वकिल, सरकारी वकिलको कार्यालय, अदालत सबै नै यस्ता खालका जघन्य अपराधका घटनामा संवेदनशील हुन जरुरी छ। यस्ता घटना हुनै नदिन र भएको अवस्थामा प्रहरीलाई उजुरी दिने विषयमा जनचेतना फैलाउन स्थानीय तहको भूमिका पनि उत्तिकै हुनुपर्ने उहाँले बताउनु भएको छ। कानून मन्त्री सविता गौतमले 5 महिना अघि जिम्मेवारी सम्हालेपछि पहिलो दिनमा नै बलात्कार तथा महिला विरुद्ध हुने हिंसाका घटनामा न्याय पाउन बाधा पुर्याइरहेका कानून कमजोरीबारे अध्ययन गर्ने र आवश्यक कानून संशोधन गर्ने बताउनु भएको थियो। उहाँले अहिले आवश्यक कानून संशोधनलाई संसदमा लैजाने चरणमा पुगेको बताउनु भएको छ। बीबीसीले बारा घटनाबारे मन्त्री गौतमसँग प्रतिक्रिया लिन गरेको प्रयास सम्भव हुन नसकेको बताइएको छ। तर उहाँले यही घटनाबारे सामाजिक सञ्जाल फेसबुकमा आइतबार एउटा लामो स्टाटस लेख्नु भएको छ। उहाँले मन्त्रीको कुर्सीमा बसेपछि मेरो आक्रोशभन्दा माथि कानून र विधि हुन्छ, संविधान हुन्छ। कानूनको शासनको सबैभन्दा ठूलो परीक्षा त्यही बेला हुन्छ जब हाम्रो भावना अत्यन्त तीव्र हुन्छ। अपराधी मात्र होइन, सरकार पनि कानूनको शासनको सीमाभित्र बाँधिएको हुन्छ। बलात्कारलाई फाँसी दे भन्ने माग सडकमा देखिरहेको सन्दर्भमा उहाँले नेपालको संविधानको धारा 16(2 मा मृत्युदण्ड दिने गरी कानून बनाउन निषेध गरेको उल्लेख गर्नुभएको छ। सडकको आक्रोश जति तीव्र भए पनि सरकारले संविधानभन्दा बाहिर गएर सजाय घोषणा गर्न सक्दैन। कानूनको मस्यौदा सरकारले तयार गर्छ, त्यो मस्यौदा पास गर्ने कि फेल गर्ने संसदले गर्छ, पास गरे कानून बन्छ र अन्तिममा त्यही कानूनमा टेकेर सजाय निर्धारण अदालतले गर्छ, उहाँले लेख्नु भएको छ। त्रिवी कानून विभागका प्रमुख भूषाल पनि संविधानले नै बन्देज लगाएको मृत्युदण्डको विषय सम्भव नहुने तर्क राख्नुहुन्छ। मुलुकी अपराध संहिताको दफा 41(6 मा जबरजस्ती करणी गरी ज्यान लिएको घटनामा जन्मकैद हुने र जन्मकैदको सजाय गर्दा कसुरदार जीवित रहेसम्म कैद बस्नुपर्ने उल्लेख छ। विक्रमसम्म 2075 साल भदौ 1 गतेबाट लागू गरिएको नयाँ व्यवस्था अनुसार बलात्कारपछि हत्या गरेको घटना ठहर भए आजीवन कारावास हुनेछ। बारा घटनाको अनुसन्धानको क्रममा 2 नाबालक सहित अहिलेसम्म 9 जनालाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता मिनबहादुर घलेले घटनाबारे अनुसन्धान जारी रहेको बताउनु भएको छ। मुलुकी अपराध संहिताको दफा 45 मा पीडकको उमेर अनुसार सजाय हुने व्यवस्था उल्लेख गरिएको छ। दफा 45(4 मा 16 वर्ष वा 16 भन्दा माथि र 18 वर्षभन्दा कम उमेरको व्यक्तिले कुनै कसुर गरेमा निजलाई उमेर पुगेको व्यक्तिलाई कानून बमोजिम हुने सजायको 2/3 सजाय हुने भनिएको छ। त्यसकै उपदफा 5 मा भने 16 वर्ष उमेर नपुगेका बालबालिकालाई सजाय गर्दा जघन्य कसुर, गम्भीर कसुर वा पटक्कै रूपमा कसुर गरेकामा बाहेक कैदको सजाय गर्नु हुँदैन भन्ने उल्लेख गरिएको छ। बारामा बालिकाको बलात्कारपछि हत्या गरेको भनेको घटनासँग जोडिएका आरोपित र पीडित परिवारका विभिन्न थरीका भिडियोहरू सामाजिक सञ्जालमा आएपछि यसले गोपनीयताको हकको गम्भीर उल्लङ्घन गरेको भन्दै विभिन्न पक्षबाट विरोध भएको छ। संसदमा सत्तारूढ तथा विपक्षी दुवैतर्फका नेताहरूले यसबारे बोल्दै विरोध जनाएका छन् भने राष्ट्रिय मानवाधिकार आयोगका एकजना पूर्व आयुक्तले त्यसरी भिडियो सार्वजनिक गर्दा गोपनीयताको हक हनन हुने र त्यो मानवाधिकारको सिद्धान्तको प्रतिकूल रहेको बताउनु भएको छ। नेपाल प्रहरीले आफ्नो नियन्त्रणमा रहेको आरोपितको भिडियो सार्वजनिक भएको घटनाबारे अनुसन्धान जारी रहेको बताइरहँदा बाराका प्रमुख जिल्ला अधिकारी उक्त कार्यमा संलग्न रहेको आरोपमा एकजनालाई पक्राउ गरिएको जानकारी बीबीसीलाई दिनुभएको छ। सरकारसँग शनिबार राति 3 बजे सहमतिपछि पीडित परिवारले आफ्नी छोरीको शवको अन्तिम संस्कार गरिसकेका छन् भने आन्दोलनका कार्यक्रमहरू फिर्ता भएको अधिकारीहरूले बताएका छन्। प्रहरीले उक्त घटनाको अनुसन्धान चलिरहेको भन्दै अभियुक्त भनी पहिचान भएका समेत 9 जनालाई पक्राउ गरिएको जनाएको छ। सामाजिक सञ्जालमा भाइरल भएको प्रहरीको नियन्त्रणमा रहेको एकजना हतकडी लगाइएका किशोरको बयानले सामाजिक सञ्जाललाई तरङ्गित तुल्याएको छ भने कैयौँले त्यसलाई लिएर निकै आक्रोश पनि व्यक्त गरिरहेका छन्। अनुसन्धानमा संलग्न सुरक्षा निकाय नै गोपनीयता कायम गर्न विफल रहेको भन्दै सोमबार बिहानै प्रहरीमाथि पनि प्रश्न उठेको थियो। त्यस लगत्तै उक्त विषयबारे अनुसन्धान चलिरहेको अधिकारीहरू बताउँछन्। सोमबार अपराह्न बीबीसीसँग कुरा गर्दै बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्राले भन्नुभयो, अहिलेसम्म एकजना प्रहरी कर्मचारीको प्रत्यक्ष संलग्नता रहेको पाइएकाले कारवाही सुरु भएको छ। यो अत्यन्तै संवेदनशील घटना हो। यसमा हामी शून्य सहनशीलताको नीति अवलम्बन गर्छौं। भिडियो निर्माण तथा सार्वजनिक गर्ने कार्यमा अन्य व्यक्तिको समेत संलग्नता पाइए उनीहरूमाथि पनि कारवाही हुने मिश्रले बताउनु भएको छ। त्यसअघि नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक अविनारायण काफ्लेले आफूहरूले उक्त विषयमा अनुसन्धान गरिरहेको बताउनु भएको छ। यो नहुनु पर्थ्यो, कसले गर्यो भनेर हामी बुझ्दैछौँ। अहिले सबैको हात हातमा मोबाइल छ, कसले गर्यो के गर्यो भन्ने यथार्थ विवरण आएपछि मात्रै थप कुरा पुष्टि हुन्छ। प्रहरी केन्द्रीय कार्यालयले बारा प्रहरीलाई यसबारे अनुसन्धान गरेर प्रतिवेदन पेश गर्न निर्देशन दिइसकेको छ। बलात्कार र हत्या भएका घटनासँग जोडिएको आशंकामा पक्राउ परेका एक किशोरको बयान बाहिरिनु अघि गृह मन्त्रालयमा पीडितका बाबुआमासँग गृहमन्त्री सुदन गुरुङसहित मन्त्रीहरूले वार्ता गरेका थिए। त्यहाँभित्रका पनि विभिन्न फुटेज र तस्बिरहरू बाहिर आएका छन् र त्यसलाई लिएर कतिपयले प्रश्न गरिरहेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विपिन आचार्यले उक्त प्रकरणसँग जोडिएका दुईवटा सवाल उठाउनुभयो। हामी सबैजनाले मनन गर्नुपर्ने के हो भने हामी कस्तो खालको समाज बनाइरहेका छौँ जहाँ मृतकका बुबा आमाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र कहीँ मेडिकल जाँच गर्दा गर्दैको भिडियो एकजना आरोपितले बोलेको कुरा चाहिँ सार्वजनिक रूपमा राखिन्छ, त्यस्तोलाई बन्द गरिनुपर्छ। पीडितको गृहनगर जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख राजन पौडेलले सामाजिक सञ्जालमा मनलाग्दो कुराहरू बोल्ने राख्ने प्रवृत्तिले बढावा पाएको र यसका कारणले लामो समय मानिसहरू पीडित हुन सक्ने महसुस आफूले पनि गरेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, हिजो रातिबाट प्रहरीकै घेराभित्र रहेको एउटा भिडियो भाइरल भएपछि त्यसले पनि असामाजिकतातिर नै इङ्गित गरिरहेको छ। मैले त्यसपछि यसलाई तत्कालै कारवाहीको दायरामा ल्याइयोस् भनेर प्रहरीलाई अनुरोध गरेको छु, उहाँले भन्नुहुन्छ। बारा प्रहरीका प्रवक्ता मिनबहादुर घलेले यस घटनाका सम्बन्धमा प्रहरीले 9 जनालाई नियन्त्रणमा लिएको र अझै अनुसन्धान चलिरहेको बताउनु भएको छ। बलात्कारपछि हत्या आरोपमा पक्राउ परेका व्यक्तिको भिडियो खिच्ने प्रहरी हवलदारले जापानमा भएका आफ्ना साथीलाई भिडियो पठाएपछि सार्वजनिक भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी हवलदार कुमार विक अहिले प्रहरीको हिरासतमा रहेका छन्। उनले बलात्कार तथा हत्याका आरोपितलाई अस्पताल लैजाँदा घटनाबारे बताइरहेको भिडियो खिचेको खुलेको छ। कार्यालयका प्रमुख एसपी नरेन्द्र कुमारका अनुसार हवलदार विकले खिचेर आफै सामाजिक सञ्जालमा हालेका भने होइनन्। उनले भिडियो खिचेर जापानमा भएको व्यक्तिलाई पठाएका थिए। त्यहाँबाट सामाजिक सञ्जालमा बाहिरिएको देखिन्छ। पछि अरूले पनि हाल्न थाले, एसपी कुँवर भन्नुहुन्छ। त्यो भिडियो खिचेको स्थान पनि प्रहरी कार्यालय नभएको एसपी कुँवरको भनाइरहेको छ। स्वास्थ्य जाँचका लागि प्रादेशिक अस्पताल कलैया लैजाँदा खिचिएको उहाँ बताउनुहुन्छ। हामीले त्यहाँ देखिएका अन्य प्रहरीमाथि पनि अनुसन्धान गरिरहेका छौँ, उहाँ भन्नुहुन्छ। बालबालिका सम्बन्धी कसुर, गोपनीयता सम्बन्धी कसुर, विद्युतीय कारोबार ऐन लगायत कसुरमा अनुसन्धान अगाडि बढाउने प्रहरीले तयारी गरिरहेको छ। प्रतिनिधि सभाले 4 विधेयकलाई दफादार छलफलका लागि सम्बन्धित संसदीय समितिमा पठाएको छ। सभाको सोमबारको बैठकले विधेयकमाथि प्राप्त संशोधन र सैद्धान्तिक छलफलपछि दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाएको हो। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक, सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव सभाले स्वीकृत गरेको हो। परराष्ट्र मन्त्री शिशिर खनालले राहदानी पहिलो संशोधन विधेयक 2083लाई दफादार छलफलका लागि समितिमा पठाउन गरेको प्रस्ताव पनि बैठकले स्वीकृत गरेको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा सामाजिक सुरक्षा मन्त्री सीता वादीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्तुत गरेको विधेयक समेत सभाले स्वीकृत गरेको छ। साथै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले खानी तथा खनिज पदार्थ विधेयक 2083लाई दफादार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्तुत गर्नुभएको प्रस्ताव पनि सभाले स्वीकृत गरेको छ। अब यी चारवटै विधेयकमाथि सम्बन्धित समितिमा दफादार छलफल हुनेछन्। प्रतिनिधि सभाका सांसदहरूले बलात्कारी प्रमाणित अभियुक्तलाई मृत्युदण्डको सजाय हुने कानून बनाउनु पर्ने बताएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विपक्षी सांसदहरूले बाराकी गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनाबारे बोल्दै बलात्कारका अभियुक्तलाई फाँसीको सजाय हुने कानून बनाउनु पर्ने बताएका हुन्। सत्तारूढ रासपाका सांसद श्रद्धा कुँवरले संविधानको धारा 16 र 17ले मृत्युदण्ड र देश निकाला जस्ता सजाय निषेध गरेको भए पनि छोरी हुन पाप जस्तो भन्दा बन्दिरहँदा संविधानको अक्षर मात्र हेर्न नहुने बताउनु भएको छ। अब कुनै if and but हुँदैन, सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। उहाँले भन्नुभयो, एउटा पाकेटमारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनाइयोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्। उहाँले पासाङ सीता र पारिजातका कथा र गाथा सुनाउने समाजमा महिलाको वास्तविक यात्रा कति पीडादायी छ भन्ने कुरामा सदनमा रहेका सम्पूर्ण महिलाहरूलाई अवगत रहेको बताउनु भएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद शाहजहान खातुनले बलात्कार र बलात्कारपछि हत्या गर्ने जस्ता जघन्य अपराधीलाई उन्मुक्त दिने ठाउँ राख्न नहुने बताउनु भएको छ। निर्मला पन्तदेखि गरिमा चौधरीका परिवारले न्याय पर्खेर बसेका छन्। भाषण मात्रै गरेर पुग्दैन, कानुन परिमार्जन गर्नुपर्छ उहाँ भन्नुहुन्छ। संविधान र मानव अधिकारका प्रचलित मान्यता सहित आवश्यक कानुनी प्रक्रिया पूरा गर्दै जघन्य अपराधमा फाँसीको सजायको व्यवस्था गरिनुपर्ने कानुन परिमार्जन गर्नुपर्छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद इन्दिरा राणा मगरका तीन र नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले प्रतिनिधि सभा बैठकमा राख्नुभएका चारवटा शब्दहरू संसदको अभिलेखबाट हटाइएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख डोलप्रसाद अर्यालले सांसद राणा र नेता थापाले प्रयोग गरेका अमर्यादित शब्दहरू अभिलेखबाट हटाउन निर्देशन दिनुभएको हो। सभामुख अर्यालले भदौ 1 गतेको सभाको बैठकमा इन्दिरा राणा मगरले बोल्ने क्रममा प्रयोग गर्नुभएका भालु, वेश्या र साइबर सेना भन्ने अमर्यादित तथा अनावश्यक शब्दहरू संसदको रेकर्डबाट हटाउन निर्देशन दिनुभयो। साथै भदौ 3 गते एमाले संसदीय दलका नेता थापाले प्रयोग गर्नुभएका नागरिकहरूको बलि, Pakistani model, North Korea model र अमेरिका भन्ने शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिनुभएको हो। सभामुख अर्यालले छिमेकी मित्र राष्ट्रको शासकीय अभ्यासको विषयलाई गलत अर्थ लाग्ने गरी नेपालको शासकीय अभ्यासको सन्दर्भसँग जोडेर उल्लेख नगर्न समेत सांसदहरूको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आधुनिक प्रशासन र व्यवस्थापनका लागि प्रविधि मात्र पर्याप्त नहुने बताउँदै नैतिकता, आचरण र इमान्दारिता अपरिहार्य रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित हेमबहादुर मल्ल सम्मान वितरण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले कृत्रिम बुद्धिमत्ता एआई, डिजिटल शासन र विश्वव्यापीकरणका कारण विश्वमा प्रविधिको विकास र परिवर्तनको गति तीव्र भएको बताउनु भएको छ। उहाँले बदलिँदो समयअनुसार प्रशासन र व्यवस्थापनका परम्परागत अभ्यासहरूलाई परिमार्जन गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। प्रविधिमा जतिसुकै परिवर्तन आए पनि आधारभूत मानवीय मूल्यहरूको महत्व सदैव अक्षुण्ण रहने उहाँको भनाइरहेको छ। आधुनिक प्रशासनको आधार नै नैतिक जिम्मेवार नेतृत्व भएको उल्लेख गर्दै उहाँले आजको समाजमा नैतिकता र इमान्दारिताको खाँचो अझ बढिरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारी पीपीपीमा देखिएका समस्या समाधान गर्नका लागि सुझाव दिन निजी क्षेत्रलाई आग्रह गरेको छ। सोमबार बसेको बैठकले 15 दिनभित्र समितिमा सुझाव दिन आग्रह गरेको हो। सोमबार बसेको बैठकमा नेपालको पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारी पीपीपीको वर्तमान अवस्था, लगानी प्रवर्धन तथा आयोजना कार्यान्वयनमा देखिएको समस्या र समाधानका उपायबारे छलफल भएको थियो। बैठकले निजी क्षेत्रको विद्यमान ऐन कानून तथा प्रक्रियाका कारण भोगिरहेका समस्याबारे निजी क्षेत्रसँग लिखित सुझाव माग्ने निर्णय गरेको समितिका सभापति आशिष गजुरेलले जानकारी दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघ, Nepal chamber of commerce, Nepal उद्योग परिसंघ तथा Nepal India chamber of commerce and industries लगायतका संस्थालाई वान विन्डो पोलिसी, ब्युरोक्रेटिक झन्झट न्यूनीकरण, लगानी भित्र्याउने तथा लगानी र मुनाफा फिर्ता लैजाने र पुनर्लगानी गर्ने सहज वातावरण निर्माणका विषयमा 15 दिनभित्र धारणा पेश गर्नुपर्ने बताइएको छ। भारतीय कुखुरा र चल्लाको अवैध तस्करी नियन्त्रण गर्न तथा पोल्ट्री किसानको लगानी संरक्षणको माग गर्दै किसानहरूले प्रदर्शन गरेका छन्। भारतीय कुखुरा र चल्लाको अवैध तस्करी नियन्त्रणमा तथा ठगी अन्त्य गर्न माग गर्दै देशभरका कुखुरा पालक किसानले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उत्पादनको मूल्य निर्धारण गर्ने अधिकार किसानलाई नै दिनुपर्ने र लागत, जोखिम तथा लगानीका आधारमा न्यूनतम समर्थन मूल्य कायम गरिनुपर्ने उनीहरूको माग छ। सरकारले भारतबाट भइरहेको कुखुरा र चल्ला तस्करी नियन्त्रण गर्न नसक्दा आफूहरूले न्यूनतम बजार मूल्य समेत पाउन नसकेको एक कुखुरा पालक किसानले गुनासो व्यक्त गरेका छन्। सरकारले तस्करीलाई पूर्ण रूपमा नियन्त्रण गर्दै कुखुरा र चल्लाको न्यूनतम समर्थन मूल्य वृद्धि गर्नुपर्ने उनको माग रहेको छ। देशमा राजनीतिक र सामाजिक उथलपुथल ल्याएको जेनजी आन्दोलनको एक वर्षमा मुलुकले ठूलो परिवर्तन देख्यो। तर त्यही आन्दोलनका क्रममा भदौ 24 गते राष्ट्रिय वाणिज्य बैंकको नयाँ बानेश्वर शाखामा भएको एउटा अप्रिय घटनाको असर आज एक वर्ष बितिसक्दा पनि जिउका तिउ छ। उक्त बैंकका 226 जना सर्वसाधारण ग्राहकका लागि आज पनि त्यो घटना दिवा स्वप्न बनेर उभिएको छ। बैंक भनेको जनताको सम्पत्ति रक्षा गर्ने सबैभन्दा सुरक्षित थलो मानिन्छ। आज पनि बैंकमा पैसा जम्मा गरेपछि मान्छेहरू ढुक्क भएर बस्छन्। त्यस्तै सुन धितो राखेर ऋण लिएकाहरू पनि आफ्नो धितो सुरक्षित रहनेमा ढुक्क छन्। भदौ 24 को घटनामा भने बैंकको आफ्नै नियन्त्रणमा रहेको धितोको सुन लुटिएपछि त्यसका ग्राहकहरू एक वर्षदेखि न्याय र क्षतिपूर्तिको पर्खाइमा भौतारिरहेका छन्। आन्दोलनको क्रममा वाणिज्य बैंकको नयाँ बानेश्वर शाखाबाट 226 जना ग्राहकको करिब 18 किलो सुन लुटिएको थियो। एक वर्षपछि पनि उनीहरूले न धितो राखेको सुन फिर्ता पाएका छन्, न त्यस बराबरको पैसा नै पाएका छन्। बैंक र ग्राहकबीच क्षतिपूर्ति भुक्तानीलाई लिएर सुरु भएको विवाद एक वर्ष बितिसक्दा पनि अझै सुल्झन सकेको छैन। धितो राखिएको सुन गहनाका रूपमा रहेकाले बैंकले सुनको सट्टा ग्राहकलाई नगद रकम फिर्ता दिने भनेको छ। तर यसरी नगद फिर्ता गर्दा कुन मितिको बजार मूल्यलाई आधार मान्ने भन्नेबारे बैंक र ग्राहकबीच सहमति हुन सकिरहेको छैन। बैंकले घटना भएकै दिन अर्थात् गत भदौ 24 गतेको बजारको मूल्य प्रति तोला 2,14,700 रुपियाँका आधारमा कुल 33 करोड 3 लाख रुपियाँ भुक्तानी गर्ने तयारी गरेको छ। ग्राहकहरू भने यसमा सहमति छैनन्। उनीहरूले अहिलेको प्रचलित बजार मूल्य अनुसार क्षतिपूर्ति दावी गरिरहेका छन्। स्थानीय बजारमा सोमबार सुनको मूल्य प्रति तोला 3,19,500 रुपियाँ छ। यसअनुसार क्षतिपूर्ति दिने हो भने त्यस दिन लुटिएको धितोको सुन बापत बैंकले तिर्नुपर्ने दायित्व 49 करोड 15 लाख रुपियाँ हुन आउँछ। यसको मतलब भदौ 24 गतेकै दरमा रकम बुझ्ने हो भने आजको बजार भाउ अनुसार ग्राहकहरू घाटामा पर्छन्। उनीहरूले त्यति बेलाको मूल्यमा क्षतिपूर्ति बुझेर आजको मूल्यमा त्यति नै परिमाणको सुन किन्न थप 16 करोड 12 लाख रुपियाँ लगानी गर्नुपर्नेछ। यो भनेको बैंकमा धितो राखे बापत ग्राहकले आफ्नो सम्पत्तिको मूल्य गुमाएको सरह हुनेछ। सुन धितो राखेर लिएको कर्जामा नियमित ब्याज तिरिरहेका ग्राहकहरू आफ्नो सम्पत्तिको प्रचलित मूल्यभन्दा कम क्षतिपूर्ति सकार्न भने तयार छैनन्। एकातिर बैंकबाट सम्पत्ति हराउने अनि त्यही कारणले धितो राखेको सम्पत्ति 16 करोड रुपियाँ भन्दा बढी घाटा खानुपर्ने बाध्यता नै विवादको मुख्य चुरो बनेको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गर्नुभएको छ। पक्षमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका सांसदहरूले मत दिएका छन्। मुख्यमन्त्री कार्कीले 57 मत प्राप्त गर्नुभयो। कोशी प्रदेश सभामा नेकपा एमालेका 40 र नेपाली कम्युनिस्ट पार्टीका 17 जना सदस्य रहेका छन्। त्यस्तै विपक्षमा नेपाली कंग्रेस प्रदेशसभा सदस्यले मतदान गरेका छन्। नेपाली कंग्रेसका 29 प्रदेशसभा सदस्य रहेका छन्। विपक्षमा 22 मत परेको छ। त्यस्तै राप्रपाका सभामुख सहित 5 सदस्य रहेका छन्। उनीहरूले कतै पनि मतदान गरेनन्। जनता समाजवादी पार्टीका एक मात्र प्रदेशसभा सदस्य निर्मला लिम्बू भने उपस्थित हुनु भएन। 93 प्रदेश सांसद रहेकोमा एकजनाले राजीनामा दिएकाले अहिले 92 सदस्य छन्। सोमबार 83 जना सदस्यको उपस्थिति रहेको थियो। मलेसियाको फरेन वर्कर्स सेन्ट्रलाइज म्यानेजमेन्ट सिस्टममा सूचीकृत भएका नेपालका 25 म्यानपावर कम्पनीले उक्त प्रणालीबाट आफ्नो नाम हटाउने भएका छन्। युवा श्रम तथा रोजगार मन्त्रालयमा भएको छलफलमा एफडब्लुसिएमएसबाट 25वटै म्यानपावरको नाम तत्काल हटाउने सहमति भएको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव हरिबहादुर डाँगीले जानकारी दिनुभएको छ। मलेसियाले नेपाली कामदार लैजाने प्रक्रियाका लागि करिब 1200 लाइसेन्स प्राप्त म्यानपावर कम्पनीमध्ये 25वटालाई मात्र एफडब्लुसिएमएसमा रजिस्टर रिक्रुटमेन्ट एजेन्सीका रूपमा सूचीकृत गरेको थियो। त्यसपछि व्यवसायीहरूले विरोध गर्नुका साथै ती मेनपावरलाई सङ्घले सदस्यताबाट समेत निलम्बन गरेको छ। त्यसका साथै उनीहरूलाई कारवाहीका लागि सरकारलाई अनुरोध गर्ने समेत निर्णय गरेको थियो। सीमित कम्पनीलाई मात्र मलेसियाली रोजगारदातासँग प्रत्यक्ष रूपमा जोडिने अवसर दिएको भन्दै वैदेशिक रोजगार व्यवसायीले यसलाई सिन्डिकेटको प्रयासका रूपमा व्याख्या गरेका थिए। यसबाट प्रतिस्पर्धा सीमित हुने र मलेसियाको रोजगारीमा केही म्यानपावर कम्पनीको मात्रै पहुँच कायम हुने उनीहरूको भनाइरहेको थियो। यही विवादबीच एफडब्लुसिएसमा सूचीकृत 25 म्यानपावर कम्पनी आफैले नाम फिर्ता लिने निर्णय गरेका छन्। आफूहरूलाई मात्र सीमित गरेर कामदार पठाउने व्यवस्था दीर्घकालीन रूपमा आफ्नो हितमा समेत नरहेको निष्कर्षसहित उनीहरू सामूहिक रूपमा प्रणालीबाट बाहिरिन सहमत भएको महासचिव डाँगीले जानकारी दिनुभएको छ। यो सँगै 25 म्यानपावर कम्पनीले वैदेशिक रोजगार व्यवसायी सङ्घमा समेत प्रतिबद्धता बुझाउनु पर्ने भएको छ। मन्त्रालयले सूचीमा परेका 25 म्यानपावरलाई छलफलका लागि बोलाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले मन्त्रालय विभाग लगायत सरकारी निकायमा युवालाई पेड इन्टर्नसिपको व्यवस्थापन गर्न माग गर्नुभएको छ। सोमबारको प्रतिनिधिसभा बैठकमा बोल्दै उहाँले सरकारसँग यस्तो माग गर्नुभएको हो। हरेक वर्ष हजारौं विद्यार्थी अध्ययन सकाएर जागिर खोज्न निस्कँदा सामना गर्नुपर्ने पहिलो प्रश्न कामको अनुभव कति छ भन्ने हुन्छ। उपनेता पराजुलीले भन्नुहुन्छ, अनुभव बिना काम नपाइने र काम नभई अनुभव नहुने बेरोजगारको पीडादायी चक्र यहीँबाट सुरु हुन्छ। युवा पुस्ता IT, data science, AI, digital technology जस्ता विधामा अभ्यस्त रहेको उहाँ बताउनुहुन्छ। तर कर्मचारी संरचनामा यही ज्ञानको खाँचो छ। विडम्बना त्यही ज्ञान आर्जेका पुस्ता अवसरको खोजीमा विदेशिन बाध्य छन् उहाँ भन्नुहुन्छ। त्यसकारण आजैबाट प्रतिभाशाली युवालाई सिंहदरबारको ढोका किन नखोल्ने भन्दै प्रश्न गर्नुभयो। श्रम ऐन 2074 को दफा 16 ले नै प्रशिक्षार्थीलाई काम सिक्दै अनुभव हासिल गर्ने कानुनी बाटो खोलिसकेको उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतले दुध उत्पादन गर्ने किसानको रकम तत्काल भुक्तानी गर्न सरकारलाई आदेश दिएको छ। दुध उत्पादन गर्ने किसानले डेरी उद्योगहरूबाट समयमा भुक्तानी नपाएको र त्यसले गर्दा किसान मारमा परेको ठहर सहित सर्वोच्च अदालतले दुग्ध विकास संस्थान र डेरी उद्योगहरूलाई किसानले पाउनुपर्ने पैसा बाँकी नराख्न आदेश दिएको हो। सर्वोच्च अदालतले कृषि तथा पशुपन्छी मन्त्रालयको नाममा जारी गरेको आदेशमा भनेको छ, दुध उत्पादक किसानलाई बाँकी रकम तत्काल भुक्तानी गर्न र अब आइन्दा दुधको मूल्य नियमित चक्रमा भुक्तानी हुने प्रणालीको विकास गर्न उचित र आवश्यक प्रबन्ध एवं सहजीकरण गर्नु गराउनु भनी परमादेश जारी हुने ठहर छ। न्यायाधीशहरू नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले दुग्ध व्यवसायको प्रवर्धन र विकास गर्न समेत कृषि मन्त्रालयलाई आदेश दिएको छ। डेरी उद्योग संघ र डेरी एसोसिएसनले करिब 6 अर्ब र सरकारी संस्थान दुग्ध विकास संस्थान डीडीसीले 90 करोड समेत गरी दुग्ध किसानको 7 अर्ब रुपियाँ भुक्तानी लिन बाँकी रहेका बेला अधिवक्ताहरू डाक्टर पुण्यप्रसाद खतिवडा र दीपक विक्रम मिश्रले रकम भुक्तानीको माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा दुग्ध क्षेत्रमा करिब 30 लाख परिवार संलग्न रहेको र तिनले झण्डै 74 लाख गाई र 52 लाख भैँसी पालेको बताइएको छ। धेरैजसो किसान परिवारले 3-4 महिना यताको दुधको पैसा नपाएको भन्दै उनीहरूले यस्ता प्रवृत्तिले किसानहरू गाईवस्तु र पशुपक्षी पालनमा निरुत्साहित हुँदै गएको दावी समेत गरेका थिए। नेकपा एमालेका सचिव एवं संसदीय दलका उपनेता पद्म अर्यालले सरकार नागरिकका समस्या समाधान गर्नुभन्दा सामाजिक सञ्जाल मार्फत प्रतिपक्षको आलोचना गर्ने काममा बढी केन्द्रित भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले ग्यास, रासायनिक मल र राहदानीका लागि लाइनमा बसेका नागरिकको समस्या समाधान गर्नुभन्दा सरकार निकटस्थ मार्फत प्रतिपक्षको आलोचना गर्ने काममा बढी केन्द्रित भएको आरोप लगाउनुभयो। के सरकारको काम प्रतिपक्षको विरोध गर्ने कारखाना मात्रै सञ्चालन गर्ने हो, उहाँको प्रश्न रहेको थियो। उहाँले प्रविधिको विकास हुनु आफैमा समस्या नभए पनि त्यसले समाजमा गम्भीर समस्या सिर्जना गरिरहेको बताउनु भएको छ। उहाँले बालबालिकाको सामाजिक सञ्जाल प्रयोगमा उमेर र वर्गीकरणका आधारमा मापदण्ड बनाउन समेत सरकारसँग माग गर्नुभयो। उहाँले गरिमा चौधरीको बलात्कारपछि हत्याको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कानुनी कारवाही गर्नुपर्ने माग समेत गर्नुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहको मुस्ताङ भ्रमणबारे संसदलाई जानकारी गराउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्री जस्तो सार्वजनिक पदमा रहेका व्यक्तिको निजी जीवन नहुने टिप्पणी समेत गर्नुभयो। उहाँले प्रधानमन्त्री एक्लै नभई सुरक्षा संयन्त्रसहित जाने भएकाले त्यसलाई पूर्ण रूपमा निजी भ्रमण भन्न नमिल्ने समेत बताउनु भएको छ। मन्त्री परिषद र संसदलाई समेत सूचना नदिई के खान जानुभएको हो, अध्यक्ष राईको प्रश्न थियो। उहाँले एक फरक प्रसङ्गमा बोल्दै बलात्कार र हत्याको सम्बन्धमा दोषीलाई कारवाही हुने व्यवस्था थप बलियो बनाउनु पर्ने बताउनु भएको छ। उहाँले कानुनसँग डर सिर्जना हुने वातावरण निर्माण गर्न नसके मुलुकलाई अराजकताले निल्न सक्ने समेत चेतावनी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनारले बलात्कारी र भ्रष्टाचारलाई घटनास्थलमा गोली ठोक्ने कानुन लागू गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले बझाङकी सम्झना कामीदेखि कञ्चनपुरकी निर्मला पन्त, कैलालीकी माया कामी, रूपन्देहीकी अङ्गिरा पासी, खोटाङकी रेश्मिका परियार, म्याग्दीकी मिना परियार तथा हालै गरिमा चौधरीको बलात्कार हत्याका घटनाको स्मरण गर्दै यस्ता आपराधिक घटनाको फेहरिस्ता निकै लामो रहेको बताउनुभयो। उहाँले पीडितको नाम लिएर घटनामाथि लामो बहस गर्नु मात्र पर्याप्त नहुने भन्दै सरकारले महिलाको सम्मान, सुरक्षा र बाँच्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले बलात्कार र भ्रष्टाचारका अपराधमा कुनै सम्झौता गर्न नहुनेमा पनि जोड दिनुभयो। लगानी बोर्डका सहसचिव नवीनराज सिंहले बोर्डमा आवश्यक जनशक्ति र बजेटको अभाव रहेको प्रतिक्रिया दिनुभएको छ। सोमबार बसेको पूर्वाधार विकास समितिको बैठकमा उहाँले बोर्डमा आयोजना, अध्ययन तथा विकासको जिम्मेवारी बढ्दै गए पनि आवश्यक जनशक्ति र अध्ययन बजेटको अभाव रहेको जानकारी दिनुभएको छ। सिंहका अनुसार बोर्डमा प्राविधिकतर्फ एक सहसचिव, एक प्रमुख जिल्ला इन्जिनियर CD र 3 इन्जिनियर तथा प्रशासनतर्फ सीमित कर्मचारीले ठूलो कार्यक्षेत्र सम्हालिरहेका छन्। कर्मचारी अभावका कारण अन्य निकायबाट काजमा कर्मचारी ल्याएर काम गर्नुपर्ने अवस्था रहेको उहाँले जानकारी दिनुभयो। बोर्डका लागि बजेट पनि कम रहेको उहाँले बताउनु भएको छ। बोर्डको कुल बजेट पनि 15 अर्ब रुपियाँ हाराहारीमा रहे पनि आयोजनामा अध्ययन तथा अनुसन्धानका लागि करिब 8 करोड रुपियाँ मात्र छुट्याइएको उहाँले गुनासो गर्नुभयो। हाल बोर्डको पोर्टफोलियोमा रहेका 53 आयोजनामध्ये 2 आयोजना सञ्चालनमा आइसकेको र 28 आयोजना निर्माण चरणमा रहेको जानकारी दिनुभयो। सञ्चालनमा आएका 2 आयोजना होङ्सी सिमेन्ट र वासिन सिमेन्ट रहेका छन्। त्यस्तै निर्माण भइरहेका अधिकांश आयोजना विद्युत विकास विभाग र नेपाल विद्युत प्राधिकरण लगायतसँग सम्बन्धित रहेको उहाँले जानकारी दिनुभएको छ। श्रम संस्कृति पार्टीका सांसद अम्बिका देवी सङ्ग्रौलाले सरकारको चालु आर्थिक वर्षको बजेटको असफलता पहिलो महिनादेखि नै देखिन थालेको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। सांसद सङ्ग्रौलाले बैंकिङ प्रणालीमा प्राप्त तरलता हुँदाहुँदै पनि व्यवसायीहरू ऋण लिएर लगानी गर्न इच्छुक नदेखिनु सरकारको आर्थिक नीतिप्रति अविश्वास भएको संकेत भएको बताउनु भएको छ। उहाँले 36 देशलाई चिनेको भनी दावी गर्ने गरिएका अर्थमन्त्री स्वर्णिम वाग्लेले आफ्नै देशलाई चिन्न नसकेको आरोप पनि लगाउनु भएको छ। उहाँले सरकार गठन भए यता पुँजी बजारमा 6 अर्ब रुपियाँ डुबेको पनि आरोप लगाउनुभयो। उहाँले अर्थमन्त्री वाग्लेले पुँजी बजारमा देखिएको समस्या समाधान गर्नुको सट्टा चिट्ठा खेलाउनमा व्यस्त रहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले जनकपुरमा गुठीको अतिक्रमित जग्गा खाली गराउँदा सबैमाथि समान व्यवहार गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो ध्यानाकर्षण गराउनु भएको हो। उहाँले डोजर प्रहार गरी गरिब र निमुखाको आवासमा मात्र नभई सबैमाथि समान व्यवहार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अतिक्रमण हटाउन 2062 सालमा जनकपुरको गुठीको अतिक्रमित जग्गा पत्ता लगाउन गठन गरिएको भोजराज घिमिरे नेतृत्वको कार्यदलको प्रतिवेदनको आधार लिएको उल्लेख समेत गर्नुभएको छ। सांसद झाले जनकपुरको 950 बिघा अतिक्रमित जमिन संरक्षण गर्ने सवालमा सरकार सफल र सजग हुनुपर्नेमा जोड दिनुभयो। सरकारले शनिबारदेखि पोखरीको डिल खाली गराउन सुरु गरेको थियो। गुठी संस्थान जनकपुर धामले गिररानीकोटी नजिक रहेको गोरुधोई पोखरीको अतिक्रमित डिल खाली गराएको छ।
अबदेखि आर्थिक वर्षको मौद्रिक नीति साउन 1 गते सार्वजनिक गर्ने गरी आवश्यक तयारी गरिएको छ। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफादार छलफलका क्रममा यो सहमति जुटेको हो। समितिको बैठकमा सभापति डाक्टर कृष्ण हरि बुढाथोकीले बजेट सार्वजनिक गर्ने समय निश्चित गरिए जस्तै मौद्रिक नीति घोषणाका लागि पनि साउन 1 गतेको मिति तय गरिएको जानकारी दिनुभएको छ। बैठकमा अन्य वित्तीय वस्तुमा केही परिमार्जन सहितका प्रस्तावहरू समेत पारित गरिएको छ। बैंकर एसोसिएसन र विभिन्न बैंकका प्रमुख कार्यकारी अधिकृतहरूले नेपाल राष्ट्र बैंकको ऐनको दफा 100 का प्रावधानप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेको सभापति बुढाथोकीले जानकारी दिनुभयो। बैंकरहरूले उक्त दफाका कारण सामान्य कारबाहीलाई आधार बनाएर आफूहरूलाई अयोग्य घोषित गर्ने व्यवस्था रहेको भन्दै यसलाई अभिशापको संज्ञा दिएका छन्। उनीहरूले नेपाल राष्ट्र बैंक ऐन र बैंक तथा वित्तीय संस्था ऐन बाफियासँग जोडिएका ती प्रावधानहरू सम्बोधन गर्न लिखित र मौखिक रूपमा समितिको ध्यानाकर्षण गराएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद खुशबु ओलीले आजको बहस बलात्कारलाई कति वर्ष जेल हाल्ने भन्ने नभई मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्नेमा रहेको बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले नेपालको संविधानले मृत्युदण्डको सजाय दिन रोकेको विषय देखाउने गरिएकोमा आपत्ति जनाउनु भएको छ। आज सडकमा हाम्रा आमाहरू, दिदीबहिनीहरू र छोरीहरू न्याय मागिरहेका छन्। त्यसैले आजको बहस बलात्कारलाई कति वर्ष जेल हाल्ने भन्ने होइन, यस्ता जघन्य अपराधमा मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्ने हो। नेपालको संविधानले मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन निषेध गरेको छ। अन्तर्राष्ट्रिय कानुनको प्रोटोकलबारे नेपालको प्रसङ्गलाई जोड्दै उहाँले भन्नुभयो, एउटी नेपाली छोरीको जीवनभन्दा ठूलो कुनै प्रोटोकल हुन सक्छ? कहिले निर्मला, कहिले एलिसा, आज फेरि 3 वर्षकी बालिका। हामी छोरीहरू गुमाइरहने र प्रोटोकलका पानाहरू पल्टाइरहने हो। भारतलाई यस्तो प्रोटोकल आवश्यक परेन, त्यहाँ मृत्युदण्डको व्यवस्था छ। उहाँले अन्तर्राष्ट्रिय प्रतिबद्धता न्यायको बाटो बाधक हो भने यस सरकारले त्यसलाई पुनरावलोकन गर्न साहस गर्नुपर्ने पनि बताउनु भएको छ। उहाँले अपराधीले मानवाधिकारको कुरा गर्ने तर जीवन नै खोसिएकाको अधिकार चाहिँ के हो भन्दै प्रश्न समेत गर्नुभएको छ। ओलीले बलात्कार जस्तो जघन्य घटनामा फौजदारी कसुरमा नैतिक पतनको व्यवस्था नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले नेपालमा निजी क्षेत्रको लगानी हाइड्रो पावरमा मात्रै भएकोमा असन्तुष्टि जनाएका छन्। सोमबार बसेको पूर्वाधार विकास समितिको बैठकमा भएको पूर्वाधार विकास र सार्वजनिक निजी साझेदारी सम्बन्धी छलफलमा सांसदहरूले निजी लगानी अन्य सेक्टरमा पनि बढाउनु पर्नेमा जोड दिएका छन्। सांसदहरूले नेपालमा निजी क्षेत्रको लगानी हाइड्रो पावरमा मात्रै केन्द्रित भएको र अन्य पूर्वाधार तथा उत्पादनमूलक क्षेत्रमा लगानी आकर्षित हुन नसकेको बताएका छन्। श्रम संस्कृति पार्टीका सांसद पूर्णबहादुर लिम्बूले हाइड्रो पावर क्षेत्रमा मात्रै 72% भन्दा बढी निजी कम्पनी आकर्षित हुनुको कारण खोज्नुपर्ने बताउनुभयो। उहाँले निजी क्षेत्रलाई आवश्यकता र प्राथमिकताका आधारमा विभिन्न क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्नुपर्नेमा जोड दिनुभएको छ। हाइड्रो पावरमा मात्रै निजी लगानी केन्द्रित हुँदा फोहोर मैला व्यवस्थापन, प्रशोधन केन्द्र, कोल्ड स्टोर लगायतका अत्यावश्यक क्षेत्रमा लगानी न्यून रहेको उहाँको तर्क रहेको छ। उहाँले गाउँघर तथा दूरदराजका क्षेत्रमा समेत निजी लगानी विस्तार गर्नुपर्ने बताउनु भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक कुमार शाहले नेपालमा 120 भन्दा बढी निजी हाइड्रो पावर आयोजना विकास भए पनि नियमित रूपमा लाभांश दिने आयोजना 20-21 वटा मात्रै रहेको बताउनु भएको छ। उहाँका अनुसार प्रति मेगावाट 17 करोड रुपियाँमा बन्ने भनिएका हाइड्रो पावर आयोजनाको लागत अहिले अधिकांशमा 22 करोड रुपियाँसम्म पुगेको बताउनुभयो। हाइड्रो आयोजना निर्माणमा औसतमा करिब 30% अतिरिक्त लागत देखिनु गम्भीर विषय भएको उहाँको तर्क रहेको छ। त्यस्तै गरी रासोपाकै अर्का सांसद राजनाथ पाण्डेले भारत लगायतका मुलुकबाट सडक पूर्वाधारमा निजी क्षेत्रको ठूलो सहभागिता रहे पनि नेपालमा हुन नसकेको बताउनुभयो। हाइड्रोमा लगानीको सुनिश्चितता वा प्रतिफलको सम्भावना बढी भएकाले निजी क्षेत्र आकर्षित भएको हुन सक्ने उहाँको तर्क रहेको छ। छलफलमा सांसदहरूले निजी लगानीको सुरक्षा, लगानीको वातावरणमा सरकारले ध्यान दिनुपर्ने र निजी क्षेत्रले हाइड्रो पावरमा बाहेक अन्य क्षेत्रमा पनि लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गतको मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन प्राविधिक कार्यदलका संयोजक ओम छेत्रीले सहअस्तित्वको नाममा वन्यजन्तु संरक्षणको सम्पूर्ण जिम्मा र भार किसानले मात्रै चुकाउनु पर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा प्राकृतिक स्रोत समितिको सोमबार बसेको बैठकमा बोल्दै संयोजक छेत्रीले वन्यजन्तु र मानवबीचको सहअस्तित्वलाई वैज्ञानिक र व्यावहारिक ढङ्गले परिभाषित गरिनुपर्नेमा जोड दिनुभएको हो। उहाँले सहअस्तित्वको अर्थ विकासको अधिकार, जीविकोपार्जनको सुरक्षा र वन्यजन्तुको वैज्ञानिक व्यवस्थापन बीचको सन्तुलन भएको स्पष्ट पार्नुभयो। संयोजक छेत्रीले वन्यजन्तुका कारण किसानले केवल बालीनालीको क्षति मात्र नभई अतिरिक्त श्रम, मानसिक तनाव, आम्दानीको जोखिम र थाथोलो नै छोड्नुपर्ने बाध्यता झेलिरहेको उल्लेख गर्नुभएको छ। यस्तो संवेदनशील अवस्थालाई राज्यले विशेष प्राथमिकताका साथ सम्बोधन गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले समस्या समाधानका लागि विशेष प्रजातिको मनोवैज्ञानिक जनसङ्ख्या व्यवस्थापन अनिवार्य रहेको पनि औँल्याउनुभयो।
नेपाली कंग्रेसका नेता एवं सांसद अर्जुन नरसिंह केसीले राजनैतिक दलहरूको आन्तरिक कानुनी र संवैधानिक व्यवस्थापन हेर्ने अन्तिम निकाय निर्वाचन आयोग भएको बताउनु भएको छ। संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता केसीले अदालत सामान्यतया पार्टीका आन्तरिक मामिलामा प्रवेश नगर्ने र हालैको फैसलालाई पनि पूर्ण पाठ वा प्रक्रियागत सुधारको अर्थमा बुझ्नुपर्ने टिप्पणी गर्नुभएको हो। सर्वोच्च अदालतको पछिल्लो निर्णयलाई हार्दिकतापूर्वक स्वीकार गर्ने बताउँदै कंग्रेसको आन्तरिक राजनीतिको सन्दर्भमा नेता केसीले पार्टीभित्र एकता र लचिलोपनको आवश्यकता रहेको औँल्याउनु भएको छ। लोकतन्त्रको संस्थापक र संवाहक शक्तिका रूपमा कंग्रेसले राष्ट्रिय चुनौतीको सामना गर्न एक ढिक्का हुनुपर्ने उहाँको तर्क रहेको छ। उहाँले पार्टीभित्रको गतिरोध अन्त्यका लागि विशेष अधिवेशन मार्फत सहमतिपूर्ण वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्रीको हालैको मुस्ताङ भ्रमणबारे टिप्पणी गर्दै केसीले भ्रमणमा देखिएको सादगी र सरलताको प्रशंसा गर्नुभएको छ। सरकारको कार्यशैलीप्रति टिप्पणी गर्दै उहाँले मुलुकमा बढ्दै गएका असन्तुष्टि र निराशाप्रति भने सरकार सचेत रहनुपर्ने बताउनुभयो। नेपाल पस्मिना उद्योग संघका अध्यक्ष एवं खर्क विषय विज्ञ धनप्रसाद लामिछानेले स्पष्ट खर्क नीतिको अभावमा नेपालले पशुपालन र कच्चा पदार्थ उत्पादनबाट प्राप्त गर्न सक्ने अरबौं आम्दानी गुमाउँदै गएको बताउनु भएको छ। सोमबार संघीय संसदको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा खर्क नीति सम्बन्धमा भएको छलफलमा बोल्दै लामिछानेले नेपालको उच्च हिमाली भेगमा रहेका खर्क र चरन क्षेत्रको उचित व्यवस्थापन हुन नसक्दा मुलुकले ठूलो आर्थिक नोक्सानी बिहोर्नु पर्ने उल्लेख गर्नुभएको छ। नेपालमा करिब 33 लाख हेक्टर चरन क्षेत्र रहेको र त्यसको 80% भूभाग कर्णाली र सुदूरपश्चिम प्रदेशमा रहेको जानकारी दिँदै लामिछानेले उक्त क्षेत्रलाई स्विजरल्यान्डका चौरहरूसँग तुलना गर्नुभयो। उहाँका अनुसार वर्षायाममा प्रशस्त घाँस उम्रिए पनि हिउँदमा त्यसको उचित सङ्कलन र व्यवस्थापन हुन नसक्दा ती क्षेत्र मरुभूमि जस्तै बनेको बताउनु भएको छ। भेडा, च्याङ्रा र चौरी पालनको प्रवर्धन गर्न सके अर्बौंको आयात प्रतिस्थापन गरी निर्यातको ढोका खोल्न सकिने उहाँको तर्क रहेको छ। वन संरक्षणको नाममा कतिपय अवस्थामा पशुपालनका अवसरहरू खुम्चिँदै गएको उहाँले बताउनुभयो। काठमाडौँका सडकमा रहेका खाल्डाखुल्टी पुर्ने कामलाई तीव्रता दिएको छ। सडक डिभिजन कार्यालय काठमाडौँका अनुसार अहिले रोड मेन्टेनेन्स एम्बुलेन्स परिचालन गरी मर्मतको कामलाई तीव्रता दिएको छ। कार्यालयले सवारी साधनको चाप कम हुने रातको समय पारेर यस्तो काम गर्दै आएको जनाएको छ। कार्यालयका अनुसार बुधबार तिनकुने, गैरीगाउँ, विमानस्थल, गैरीधारा, माइतीघर, बबरमहल, बेजुली बजार, नयाँ बानेश्वर सडक खण्डका खाल्टाखुल्टी तथा क्षतिग्रस्त भागहरूमा मर्मत सम्भारको काम सम्पन्न भएको छ। सिराहाको लाहान नगरपालिकाले नयाँ बजारमा रहेका घर टहरामा डोजर चलाएको छ। पटक पटक सूचना जारी गर्दा पनि घर टहरा खाली नगरेपछि डोजर चलाउन बाध्य भएको नगरपालिकाले जानकारी दिएको छ। नयाँ बजारका व्यापारीहरूले भने नगर प्रमुख महेश प्रसाद चौधरीको पक्षपातपूर्ण व्यवहारले गर्दा घर टहरामा डोजर चलाएको आरोप लगाएका छन्। नयाँ बजारमा करिब 200 बढी घर टहरा रहेको तर पक्षपात गरी 7वटा भत्काइएको उनीहरूको आरोप रहेको छ। नगरपालिकाले 3 दिनभित्र घर टहरा खाली गर्न सूचना जारी गरेको थियो। नगरपालिकाको सूचना आएपछि आफूहरू घर टहरा खाली गर्ने तयारीमा रहेको तर आइतबार बिहान बजार समिति र व्यापारीहरूलाई समेत जानकारी नदिई डोजर चलाएको स्थानीय व्यापारी रामसुन्दर शाहले गुनासो व्यक्त गर्नुभएको छ। व्यापारी सरस्वती देवी नायकले आफू 30-35 वर्षदेखि नयाँ बजारमा बस्दै आएको र डोजरले घर भत्काउँदा आफूले गर्दै आएको चिउरा मुरहीको व्यापार समेत चौपट भएको बताउनु भएको छ। घरभित्र रहेका सबै सामान नष्ट भयो, लाखौंको क्षति भएको छ। यसको जिम्मेवारी कसले लिने उहाँले प्रश्न गर्नुभयो। नायकले बजारमा धेरै घर टहरा रहेको तर आफूहरूको मात्रै संरचना भत्काइएको दावी गर्नुभएको छ। मेयर निकटका व्यक्ति तथा कार्यकर्ताले सञ्चालन गरेका संरचना नछोइएको उहाँले बताउनुभयो। लाहान नयाँ बजार समितिका अध्यक्ष भोला रायले नगरपालिकाले बजार समितिसँग कुनै समन्वय नगरी घर टहरा भत्काइएको बताउनु भएको छ। उहाँका अनुसार करिब 4 वर्ष अघि बजार व्यवस्थापनका लागि घर टहरा हटाउने विषयमा सहमति भएको थियो। बजार समिति पनि विकास निर्माण र व्यवस्थित बजारको पक्षमा रहेको भए पनि त्यति बेला नगर प्रमुख चौधरी पछि हटेको उहाँको भनाइरहेको छ। अध्यक्ष रायले घर टहरा भत्काउँदा क्षति भएका व्यापारीको विवरण सङ्कलन भइरहेको बताउँदै सम्बन्धित निकायमा उजुरी गराएर क्षतिपूर्ति उपलब्ध गराउन पहल गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रको निर्देशन विपरीत बागमती प्रदेश सरकारमा सहभागी भएका 3 सांसदलाई सोमबार पदमुक्त गरेको छ। पार्टीको पटक पटकको निर्देशन अवज्ञा गरेको, पार्टीको व्हिप उल्लङ्घन गरेको र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको निर्णय विपरीत बागमती प्रदेश सरकारमा सहभागी भएका 3 प्रदेशसभा सदस्यहरू राजु विष्ट, राजेन्द्र प्रजापति र गिरबहादुर तामाङलाई केन्द्रीय अनुशासन समितिको सिफारिस बमोजिम पदमुक्त गरिएको अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। मुख्यमन्त्री किरण थापा मगरले सोमबार राति 8 बजे विश्वासको मत लिने कार्यसूची रहेको थियो, तर विश्वासको मत लिनु अगावै राप्रपाबाट सरकारमा सहभागी भएका 3 सांसदलाई पदमुक्त गरिएको हो। उहाँहरूको पदमुक्त सम्बन्धी पत्र सोमबार बागमती प्रदेशसभाका उपसभामुख अप्सरा चापागाईलाई जानकारी गराइएको र सो पत्र प्रदेशसभा सचिवालयमा दर्ता समेत भएको छ। केन्द्रको निर्णय विपरीत राप्रपा बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापाले एमालेका किरण थापा मगरलाई मुख्यमन्त्रीमा समर्थन गर्नुभएको थियो। लगत्तै 3 सांसद समेत सरकारमा सहभागी भएका थिए। यो सँगै प्रदेशसभाको बैठक आज दिउँसो 4 बजेसम्मका लागि स्थगित गरिएको छ। मुख्यमन्त्री किरण थापा मगरको विश्वासको मत सम्बन्धी छलफलका लागि सोमबार दिउँसो 1 बजेका लागि आह्वान गरिएको बैठक सूचना टाँस गरेर आज दिउँसो 4 बजेसम्मका लागि स्थगित गरिएको हो। मधेस सरकारले नेपाल प्रहरीलाई 12वटा सवारी साधन प्रदान गरेको छ। मधेस सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालयले 12वटा पिकअप जीप खरिद गरेर नेपाल प्रहरीलाई हस्तान्तरण गरेको हो। सोमबार गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोले प्रहरीलाई ती गाडी हस्तान्तरण गर्नुभएको छ। मधेस प्रदेशको शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउने उद्देश्यका साथ 8 जिल्ला प्रहरी कार्यालय र 4 इलाका प्रहरी कार्यालयले ती सवारी साधन उपलब्ध गराएको मन्त्री महतोले जानकारी दिनुभएको छ। हस्तान्तरण कार्यक्रममा मन्त्रालयका सचिव बेन्देश्वरी प्रसाद लेखक, मधेस प्रदेश प्रहरी प्रमुख डीआईजी ओमप्रकाश अधिकारी लगायतको उपस्थिति रहेको थियो। प्रदेश सरकारले प्रति गाडी भ्याटसहित 39,05,000 रुपियाँमा गाडी खरिद गरेको जनाएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले देशको दीर्घकालीन पूर्वाधार विकासका लागि कम्तीमा 15 वर्षको मास्टर प्लान आवश्यक रहेको बताउनु भएको छ। सोमबार बसेको पूर्वाधार विकास समितिको बैठकमा उहाँले सडक सञ्जाल, प्रसारण लाइन, रेलमार्ग, विमानस्थल तथा अन्य कनेक्टिभिटी पूर्वाधार लगायतका विषयमा दीर्घकालीन योजना आवश्यक रहेको बताउनु भएको छ। उहाँले आयोजना छनौट र बजेट विनियोजनसँगै आयोजना तयारी तथा समयमै निर्माण सम्पन्न गर्ने विषयमा पनि सुधार आवश्यक रहेको बताउनुभयो। सार्वजनिक खरिद सम्बन्धी कानुनमा भएका सुधार सकारात्मक भए पनि ठूला आयोजनाका लागि छुट्टै कानुनी व्यवस्था आवश्यक रहेको उहाँको तर्क रहेको छ। उहाँले पूर्वाधार विकासलाई सडक निर्माणमा मात्रै सीमित नगरी ऊर्जा, यातायात, लजिस्टिक, सहरी विकास, खानेपानी, सरसफाई र डिजिटल पूर्वाधारलाई एउटै प्रणालीका रूपमा विकास गरिनुपर्नेमा जोड दिनुभयो। यसबाट उत्पादकत्व, प्रतिस्पर्धात्मक क्षमता र निजी क्षेत्रको लगानी बढाउन सकिने पनि उहाँले बताउनु भएको छ। उहाँले ऊर्जा क्षेत्रमा उत्पादन बढाउने मात्र केन्द्रित नभई ऊर्जा सुरक्षा र बजार विस्तारलाई समेत प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। प्रसारण, भण्डारण, वितरण र विद्युत बजारलाई सुदृढ गर्दै ऊर्जा सघन उद्योग नेपालमा आकर्षित गर्नुपर्ने उहाँको तर्क रहेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले निजी क्षेत्रलाई विश्वासमा लिएर मात्रै मुलुकको पूर्वाधार विकास र आर्थिक वृद्धि गर्न सकिने बताउनु भएको छ। सोमबार बसेको पूर्वाधार विकास समितिको बैठकमा भएको पूर्वाधार विकास र सार्वजनिक निजी साझेदारी सम्बन्धी छलफलमा उहाँले पूर्वाधारको विकासका लागि निजी क्षेत्रलाई ड्राइभिङ सिटमा राखेर सरकार अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारको पुँजीगत खर्चलाई पूर्वाधार विकास र आर्थिक गतिविधि विस्तारसँग जोड्नुपर्ने बताउनुभयो। सरकारले गर्ने पुँजीगत खर्च अनुसार मुलुकको आर्थिक गतिविधि चलायमान हुने उहाँको तर्क रहेको छ। उहाँले अधुरा आयोजना तत्काल सम्पन्न गर्न, परियोजना तयारी पूरा भएपछि मात्रै बजेटमा आयोजना समावेश गर्न तथा आयोजना कार्यान्वयनमा समय, लागत र गुणस्तरको कडा अनुशासन कायम गर्न सुझाव दिनुभयो। दक्षतामा आधारित ठेकेदार छनौट, बहुवर्षीय आयोजनाका लागि सुरुमै स्रोत सुनिश्चितता तथा सार्वजनिक निजी साझेदारी PPP मार्फत पुँजी परिचालनलाई प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले पूर्वाधार विकासलाई उत्पादन, निर्यात र रोजगारीसँग जोड्नुपर्नेमा जोड दिनुभयो। मेलम्ची खानेपानी आयोजनाको उदाहरण दिँदै उहाँले निजी क्षेत्रसँग सहकार्यको सम्भावना हुँदाहुँदै आयोजना सरकारी नियन्त्रणमा लगिँदा लागत र समय दुवै बढेको उहाँले बताउनु भएको छ। विद्युत महसुलमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याटका कारण चौतर्फी आलोचना भएपछि सरकारले महसुल घटाउने तयारी थालेको छ। यसका लागि गत साउन 13 गते ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्य अंशु किरण साईको संयोजकत्वमा विद्युत महसुल दर पुनरावलोकन समिति गठन गर्नुभएको थियो। समितिलाई 15 दिनको समयावधि दिएको भए पनि उक्त कार्यदिशा साउन 28 गते नै सकिएको छ। तर समितिले हालसम्म प्राधिकरण र मन्त्रालयलाई प्रतिवेदन वा सुझाव बुझाउन सकेको छैन। तोकिएको समय सकिएको 11 दिन भइसक्दा पनि सुझाव दिन नसकेपछि समितिको म्याद थप गर्ने तयारी भइरहेको बुझिएको छ। संयोजक साईका अनुसार अध्ययनको काम नसकिएकाले केही समय थप गरेर मात्र महसुल निर्धारणको प्रक्रिया अगाडि बढाइनेछ। साईले भन्नुभयो, 15 दिनको समय तोकिएको थियो, तर सबै काम सम्पन्न नभएकाले अझै केही साता समय थप गरेर अध्ययन पूरा गरेपछि मात्रै प्रतिवेदन बुझाउने तयारीमा छौँ। उहाँका अनुसार हालसम्म समितिका दुईवटा बैठक बसिसकेका छन् भने सरकारवाला निकायसँग पनि निरन्तर छलफल भइरहेको छ। समितिले उद्योगहरूलाई समेत सहुलियत दिने विषयमा छलफल गरिरहेको उहाँ बताउनुहुन्छ। वर्षायामको बिजुली सस्तो बनाउँदा उद्योगहरूले आफ्ना उत्पादन उपभोक्तालाई कति सस्तोमा उपलब्ध गराउन सक्छन् भन्ने विषयमा पनि समन्वय भइरहेको उहाँको भनाइरहेको छ। पर्वतारोहण क्षेत्रका सरकारवालाले प्रस्तावित पर्यटन ऐन, आरोहीहरूको वृत्त विकास र पर्वतारोहण क्षेत्रमा देखिएको प्रशासनिक जटिलताबारे सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सोमबार बसेको बैठकमा नेपाल पर्वतारोहण सङ्घ, आरोही सङ्घ र पर्वतारोहण सञ्चालक सङ्घका प्रतिनिधिहरूले हिमाल आरोहण र यससँग जोडिएका श्रमिकको समस्या सम्बोधन गर्न माग गरेका हुन्। नेपाल पर्वतारोहण सङ्घ NMA का अध्यक्ष फोरगोल्जे शेर्पाले हिमाल आरोहणका क्रममा ज्यान गुमाएका आरोहीका 68 जना बालबालिकालाई सङ्घले कक्षा 3 देखि स्नातकोत्तर तहसम्म निशुल्क शिक्षा प्रदान गरिरहेको जानकारी दिनुभयो। उहाँले पर्वतारोहण सङ्घले सरकार र आरोही श्रमिकबीच समन्वयकारी भूमिका निर्वाह गर्दै आएको उल्लेख गर्नुभएको छ। शेर्पाले अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा हुने भौगोलिक परिवर्तन, हिमताल विस्फोटन र बाढी पहिरो जस्ता प्राकृतिक जोखिमको सूचना सङ्कलन गरी परराष्ट्र मन्त्रालय र पर्यटन बोर्डलाई उपलब्ध गराइरहेको पनि उहाँले जानकारी दिनुभयो। आरोही सङ्घका अध्यक्ष माया शेर्पाले पर्वतारोहण क्षेत्रमा सम्पर्क अधिकृतको संख्या वृद्धि गरी उनीहरूलाई आधार शिविरमा मात्रै सीमित नराखी क्याम्प 4सम्म पुग्ने व्यवस्था गर्न समेत माग गर्नुभएको छ। हाल वर्षमा 5 जना मात्र सम्पर्क अधिकृत पठाउन सकिने व्यवस्था अपर्याप्त रहेको भन्दै उहाँले सो संख्या 50सम्म पुर्याउनु पर्ने सुझाव दिनुभएको छ। पर्वतारोहण सञ्चालक संघ नेपालका महासचिव ऋषि भण्डारीले सरकारले विदेशी पर्यटकका लागि राखेका कतिपय प्रावधान व्यवहारिक नभएको टिप्पणी गर्नुभयो। विदेशी पर्यटकको स्वास्थ्य परीक्षण रिपोर्टका सम्बन्धमा नेपालकै तोकिएका अस्पतालको मात्र रिपोर्ट अनिवार्य गरिनु अव्यवहारिक भएको उहाँको भनाइरहेको छ। उहाँले विदेशी पर्यटकले आफ्नै देशमा गराएको स्वास्थ्य परीक्षण र बिमालाई मान्यता दिनुपर्ने माग गर्नुभएको छ। भण्डारीले भारतीय पर्यटकले तिर्ने रोयल्टीको मुद्रा व्यवस्थापनमा रहेको जटिलता र 8000 मिटरभन्दा अग्ला हिमाल चढ्नका लागि नेपालकै 7000 मिटरका हिमाल चढ्नै पर्ने बाध्यात्मक व्यवस्थालाई पुनरावलोकन गर्न पनि सुझाव दिनुभएको छ। गैर आवासीय नेपाली संघ एनआरएन र नेपाल रेड क्रस सोसाइटी बीच मानवीय सेवा तथा परोपकारी कार्यहरूमा सहकार्य गर्ने उद्देश्यले एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। सोमबार आयोजित एक कार्यक्रममा दुई संस्थाले आगामी दिनमा थप सङ्गठित रूपमा अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। सम्झौता कार्यक्रमलाई सम्बोधन गर्दै एनआरएनका अध्यक्ष डाक्टर हेमराज शर्माले रेड क्रस र एनआरएनको कार्य प्रकृतिमा समानता रहेको उल्लेख गर्नुभयो। संघको तीन मुख्य स्तम्भमध्ये मानवीयता, सहायता र परोपकार एक रहेको चर्चा गर्दै उहाँले यो सम्झौताले सेवाको क्षेत्रमा नयाँ आयाम थप्ने विश्वास गर्नुभएको छ। डाक्टर शर्माका अनुसार हाल विश्वका 92 देशमा एनआरएनको राष्ट्रिय समन्वय परिषद एनसीसी विस्तार भइसकेको छ र यस कार्यकालभित्र 100 देशमा पुर्याउने लक्ष्य राखिएको छ। यसअघि कोभिड-19को महामारीका समयमा कतार लगायतका देशमा रेडक्रससँग मिलेर काम गरेको अनुभव रहेको उहाँले बताउनु भएको छ। चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी झण्डै 1.5 महिनापछि सञ्चालनमा आउने तयारीको चरणमा पुगेको छ। डाक्लाङ 4 किलो कोदारीको इको र लिपिङ क्षेत्रमा गएको पहिरोका कारण कोदारी राजमार्ग अवरुद्ध भएको थियो। सोही कारण तातोपानी नाका बन्द हुन पुगेको थियो। अहिले सडक मर्मत भएपछि अब एक साताभित्र उक्त नाका सञ्चालनमा ल्याउने तयारी गरिएको छ। पहिरोका कारण तातोपानी भन्सारको लार्चा यार्डदेखि लिपिङसम्म करिब 30 वटा मालवाहक कन्टेनर बाटैमा रोकिएका छन्। डाक्लाङ क्षेत्रमा सडक खुलिसकेको छ भने सोमबारदेखि कोदारीको इको क्षेत्रमा पनि सवारी सञ्चालनमा आएको छ। अब नाका सञ्चालनका लागि लिपिङ क्षेत्रको सडक जोड्नु मुख्य चुनौती बनेको छ। लिपिङ क्षेत्रमा पहिरोले सडकको मुनिकै बोझारै बगाएको छ। माथिल्लो भागमा बस्ती र तलतिर भोटेकोशी नदीको निरन्तर कटान भइरहेकाले सडक निर्माण जटिल बनेको सडक डिभिजन कार्यालय छरिकोटले जानकारी दिएको छ। साताको पहिलो कारोबार दिन सोमबार सेयर बजार 2600 मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा सोमबार बजार परिसूचक नेप्से 19.13 अङ्कले घटेको हो। यो कमीसँगै नेप्से परिसूचक 2579 अङ्कमा कायम भएको छ। अघिल्लो दिन नेप्से 10.67 अङ्कले घटेको थियो। सोमबार कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 4 अर्ब 16 करोडको कारोबार भएकोमा सोमबार 3 अर्ब 23 करोडको कारोबार भयो। 47 कम्पनीको मूल्य बढ्दा 229 कम्पनीको मूल्य घटेको छ भने 2को स्थिर रहेको छ। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप टी20 सिरिजमा नेपालले पहिलो जित हासिल गरेको छ। सोमबार भएको खेलमा नेपालले होबार्ट होरिकेन्स एकाडेमीलाई 39 रनले पराजित गरेको हो। नेपालले दिएको 155 रनको लक्ष्य पछ्याएको होबार्ट 18.3 ओभरमा 115 रनमा अल आउट भएको हो। होबार्टका लागि नितेश सामुएलले सर्वाधिक 37 रन बनाए। टिम वार्डले 23, निवेथन राधाकृष्णले 20 रन बनाए। नेपालका लागि नारायण जोशीले 3 विकेट लिए भने पवन सराफ र साहब अलामले 2-2 तथा विपिन खत्रीले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल एले 20 ओभरमा 8 विकेट गुमाएर 154 रन बनाएको थियो। कुशल भुर्तेलले सर्वाधिक 39 रन बनाए। अनिल शाहले 28 तथा लोकेश बमले अभिजित 20 रन बनाए। होबार्टका राफ म्याकमिलनले 4 ओभरमा 18 रन दिएर 3 विकेट लिए। मार्क्स बिनले 2 तथा ब्रान्डली होप र निवेथन राधाकृष्णले 1-1 विकेट लिए। यसअघि नेपालले सुरुवाती 2 खेलमा हार बेहोरेको थियो। नेपालले आफ्नो चौथो खेल बुधबार एसिटी कमेन्टसँग खेल्नेछ। थाइल्यान्डका दक्षिणी 3 प्रान्तमा एकै रात 51 स्थानमा बम विस्फोटन, आगजनी र तोडफोड भएपछि प्रधानमन्त्री अनुतित चर्नाविराकुलले आइतबार उच्चस्तरीय सुरक्षा निकायसँग आकस्मिक बैठक बोलाएका छन्। उत्तरमा बाढीको सङ्कटबीच दक्षिणमा सुरक्षा अवस्था बिग्रिएपछि उनले सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका हुन्। नाराथिपाट, पट्टानी र यालामा भएका घटनामा 3 जना सर्वसाधारण घाइते भएका छन्। अधिकांश घटनामा साना बम विस्फोटन, आगजनी तथा सम्पत्तिमा क्षति पुर्याइएको थियो। पट्टानी स्थित 7-Eleven पसलमा भएको आगलागी र नाराथिवाटमा रेलमार्गमा गरिएको बम विस्फोट प्रमुख घटनामा परेका छन्। रेलमार्गमा क्षति पुगेको छ भने स्थानीय तथा लामो दूरीका रेल सेवा प्रभावित भएका छन्। घटनाको जिम्मेवारी तत्काल कुनै समूहले लिएको छैन। यद्यपि दक्षिण थाइल्यान्डमा सक्रिय विद्रोही समूह बारिसन रिभोल्युसी नेसनल मेलायु पटानी बीआरएन माथि यस्ता आक्रमणको आशंका गरिँदै आएको छ। बीआरएनले मुस्लिम बहुल दक्षिणी प्रान्तमा बढी स्वायत्तताको माग गर्दै आएको छ र थाई सरकारसँग शान्ति वार्ता पनि गर्दै आएको छ। नाराथिवाट, पट्टानी र याला थाइल्यान्डका मुस्लिम बहुल दक्षिणी प्रान्त हुन्। त्यहाँको मुस्लिम समुदायले लामो समयदेखि आफूलाई विभेद गरिएको गुनासो गर्दै आएको छ। पृथकतावादी आन्दोलन दशकौंदेखि सक्रिय भए पनि सन् 2004 पछि हिंसा तीव्र भएको थियो। डिप साउथ वाचका अनुसार पछिल्ला 22 वर्षमा यस क्षेत्रमा हिंसाका 7,837 जनाको मृत्यु भएको छ।
इरानको संसदले स्ट्रेट अफ होर्मुज भएर आवतजावत गर्ने जहाजबाट शुल्क उठाउने प्रस्ताव पारित गरेको छ। होर्मुजमा सेवा लिने जहाजबाट शुल्क असुल्ने प्रस्ताव इरानी संसदको राष्ट्रिय सुरक्षा तथा विदेश नीति आयोगले स्वीकृत गरेको हो। आइतबार दिउँसो आयोगको बैठकमा भएका छलफलबारे जानकारी दिँदा स्ट्रेट अफ होर्मुजको सुरक्षा र प्रगतिका लागि रणनीतिक कार्ययोजनाको धारा 3 स्वीकृत गरिएको संसदको राष्ट्रिय सुरक्षा तथा विदेश नीति आयोगका प्रवक्ता हसन कास्कावीले बताएका छन्। आयोगको अघिल्लो बैठकमा विधिको धारा 3 माथि निर्णय हुन नसकेको भए पनि आइतबारको बैठकमा त्यसलाई स्वीकृति दिएको जनाइएको छ। यस धारा अनुसार हामीले उपलब्ध गराउने समुद्री सेवा, वातावरण सेवा, विशेष परिस्थितिमा इन्धन आपूर्ति, बीमा सुरक्षा तथा अन्य सेवाबाबत शुल्क लिइनेछ, कास्कावीले भनेका छन्। उनका अनुसार स्ट्रेट अफ होर्मुज पार गर्न अनुमति पाएका देशहरूका जहाजबाट उक्त शुल्क असुल गरिनेछ। शुल्क इरानी रियालमा वा इस्लामिक गणतन्त्र इरानले चाहेको अन्य कुनै मुद्रामा लिन सकिने पनि उनले बताएका छन्। स्ट्रेट अफ होर्मुजका तटीय राष्ट्रहरूको अधिकारलाई पनि ध्यान दिनुपर्नेमा जोड दिँदै कास्कावीले अन्तर्राष्ट्रिय कानुन तथा नियमले जलमार्गमा आवागमनको स्वतन्त्रतालाई मान्यता दिए पनि तटीय देशको सुरक्षा, सार्वभौमिकताको सम्मान र ती अधिकारको उल्लङ्घन रोक्नुपर्ने विषयलाई समेत प्राथमिकतामा दिएको बताइएको छ। युक्रेन रुससँग गएको 4.5 वर्षदेखि चलिरहेको युद्ध अन्त्य गर्न चाहन्छ। उसलाई यति बेला सबैभन्दा धेरै केही चाहिएको छ भने त्यो शान्ति नै हो। तर रुसमा कुनै पनि मूल्यमा आत्मसमर्पण नगर्ने युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले बताएका छन्। युक्रेनको स्वतन्त्रता दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो अडान दोहोर्याएका हुन्। युक्रेनले सोभियत संघबाट स्वतन्त्रता प्राप्त गरेको 35औं वर्षगाँठ मनाइरहेका बेला बेलायतमा प्रधानमन्त्री एन्डी बर्नहम र युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा लगायत विदेशी नेता तथा विशिष्ट अतिथि किभ पुगेका थिए। युक्रेनलाई समर्थन गर्ने देशहरूको समूह कोअलिसन अफ the विलिङको बैठकमा बर्नहमले सोमबार सह अध्यक्षता गर्ने कार्यक्रम थियो। प्रधानमन्त्रीका रूपमा यो उनको किभको पहिलो भ्रमण हो। युक्रेन पक्कै पनि शान्ति चाहन्छ, तर ऊ केवल आत्मसमर्पण गर्न तयार छैन, जेलेन्स्कीले टेलिग्राममा सार्वजनिक गरेको भिडियो सन्देशमा भनेका छन्। भिडियोमा उनी किभ स्थित सुनौलो गुम्बज भएको सेन्ट माइकल मठ अगाडिको चोकमा परम्परागत युक्रेनी कडाई गरिएको पोसाकमा उभिएका देखिन्छन्। त्यहाँ रुसी आक्रमणमा नष्ट भएका ट्याङ्करहरू प्रदर्शनमा राखिएका थिए। रुसले पटक पटक अगाडि सारेको माग अनुसार युद्ध सुरु भएको 4.5 वर्षपछि पनि युक्रेनको नियन्त्रणमा रहेको पूर्वी दोनबासको बाँकी भूभाग छाड्नुपर्ने अवस्था स्वीकार नगर्ने उनले स्पष्ट पारेका छन्। यस्तो कदमले रुसी आक्रमण रोक्न पर्याप्त नहुने उनको भनाइरहेको छ। हामी तिनीहरूलाई पहल खोस्न, युरोपलाई धोका दिन अनि डोनबास छाडिदिएपछि सबै कुरा चाँडै समाप्त हुनेछ भन्ने भ्रम सारा विश्वमा फैलाउन पनि दिनेछैनौँ, जेलेन्स्कीले भनेका छन्। रुसले सन् 2022 को फेब्रुअरी 24मा युक्रेनमाथि पूर्णस्तरीय आक्रमण सुरु गरे यता सयौं हजार मानिस मारिएका छन्। युक्रेनको ठूलो भूभाग ध्वस्त भएको छ। युद्ध स्थायी रूपमा अन्त्य गर्ने उद्देश्यले अमेरिकाको नेतृत्वमा भएका शान्ति वार्ता यसै वर्षको सुरुतिर रोकिएका थिए। रुसले थप भूभाग छाड्नुपर्ने माग गरेपछि युक्रेनले त्यसलाई अस्वीकार गरेको थियो। अहिले करिब 750 माइल अर्थात् 1200 किलोमिटर लामो अग्रपंक्तिमा युद्ध जारी रहेको छ। अमेरिकी प्रतिनिधि सभाका अध्यक्ष माइक जोन्सनले इरानसँगको जारी युद्ध चाँडै नयाँ चरणमा प्रवेश गर्ने बताउँदै अमेरिकी सहयोगी राष्ट्रहरू पनि त्यसमा सहभागी हुने सङ्केत गरेका छन्। उनले राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा इरानलाई आणविक हतियार विकास गर्नबाट रोकिएको दावी गर्दै सैन्य अभियानको उद्देश्य पूरा भएको बताएका छन्। फक्स न्युजसँग आइतबारको अन्तर्वार्तामा उनले इरानलाई आणविक हतियार प्राप्त गर्नबाट रोक्नु विगत 5 दशकदेखि अमेरिकी प्रशासनहरूको साझा लक्ष्य रहेको र राष्ट्रपति ट्रम्पले त्यो उद्देश्य पूरा गरेको दावी गरे। इरानसँगको वार्तामा मुख्य चुनौती विश्वासको अभाव रहेको बताउँदै उनले वार्ताको टेबलको अर्को छेउमा रहेका इरानीहरूलाई विश्वास गर्न नसकिने बताएका छन्। जोन्सनले इरानमा जारी सैन्य संलग्नताप्रति अमेरिकाभित्र असन्तुष्टि भने पनि रिपब्लिकन पार्टीले आगामी नोभेम्बर 3 को मध्यावधि निर्वाचनमा प्रतिनिधि सभाको बहुमत कायम राख्ने दावी गरेका छन्। उनले निर्वाचन अघि द्वन्द्व समाधान भए त्यसले पार्टीलाई थप सहयोग पुग्ने बताएका छन्। युद्धका कारण ऊर्जा लागत र मुद्रास्फीति बढेको तथा अमेरिकामा पेट्रोलको मूल्य प्रति गालन 4 अमेरिकी डलरभन्दा माथि पुगेको विषय पनि राजनैतिक बहसमा आएको छ। राष्ट्रपति ट्रम्पका प्रमुख सहयोगी जोन्सनले इरानको मुख्य खतरा समाप्त पारेको दावी गर्दै हामीले मुख्य खतरा हटाएका छौँ, आणविक हतियार विकास गर्नबाट इरानलाई रोक्नु सैन्य अभियानको प्रमुख उद्देश्य रहेको उनले दोहोर्याएका छन्। ट्रम्प प्रशासनले इरान विरुद्धको सैन्य कारवाही आणविक क्षमता विकास रोक्न गरिएको बताउँदै आएको छ। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरान विरुद्ध संयुक्त सैन्य कारवाही गरेपछि सर्वोच्च नेता अली खामेनी सहित केही वरिष्ठ अधिकारीको मृत्यु भएको थियो। त्यसपछि तेहरानले स्ट्रेट अफ होर्मुज हुँदै समुद्री आवागमन रोक्नुका साथै मध्यपूर्व स्थित अमेरिकी सैन्य प्रतिष्ठानमा ड्रोन तथा क्षेपणास्त्र आक्रमण गरेको थियो। अप्रिलमा प्रारम्भिक युद्धविराम भए पनि उक्त क्षेत्रमा तनाव र सीमित सैन्य आदान प्रदान जारी रह्यो। पछिल्ला सातामा सक्रिय युद्ध घटेको भए पनि राष्ट्रपति ट्रम्पले इरानमाथि थप आर्थिक प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। अमेरिका, इजरायल र इरानबीच अनिश्चित युद्धविराम कायम रहे पनि समुद्री सुरक्षाको जोखिम भने यथावत रहेको छ।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रक्तचाप र डिप्रेसनको औषधि सेवन गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने विशेष गरी यी कुराहरूमा ध्यान दिनुहोस्। गर्मीका बेला बाहिर निस्कँदा अरूभन्दा धेरै पसिना आउने, शरीरको तापक्रम सामान्य हुन लामो समय लाग्ने वा अत्याधिक थकान महसुस हुने समस्या कतिपय मानिसमा देखिन सक्छ। यस्तो समस्या गर्मीका कारण मात्र नहुन सक्छ। केही औषधिले पनि शरीरले गर्मी महसुस गर्ने र त्यसबाट जोगिने प्राकृतिक क्षमतामा असर पार्न सक्छन्। विशेष गरी मानसिक स्वास्थ्य, उच्च रक्तचाप र मुटु सम्बन्धी समस्या उपचारका लागि प्रयोग हुने केही औषधिले गर्मीका कारण हुने स्वास्थ्य जोखिम बढाउन सक्छन्। डिप्रेसन, चिन्ता तथा मानसिक समस्याको उपचारमा प्रयोग हुने केही औषधिले शरीरलाई गर्मीबाट जोगाउने क्षमतामा असर पार्न सक्छ। यस्ता औषधिले मस्तिष्कको हाइपोथालामस नामक भागमा प्रभाव पार्न सक्छन्। हाइपोथालामसले शरीरको तापक्रम नियन्त्रण गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ। डिप्रेसनको उपचारमा प्रयोग हुने केही औषधिमा सेन्ट्रालिन, एसिस्टालोप्राम र भेनलाफ्याक्सिन आदि पर्दछन्। यी औषधिले मस्तिष्कमा सेरोटोनिनको पुनः अवशोषण रोक्ने काम गर्छन्। सेरोटोनिनले मानिसको मनोदशा सहित शरीरका विभिन्न कार्यमा भूमिका खेल्छ। मस्तिष्कमा सेरोटोनिनको मात्रा बढ्दा शरीरको तापक्रम नियन्त्रणमा असर पर्न सक्छ र अत्याधिक पसिना आउन सक्छ। यसबाट शरीरमा पानी तथा आवश्यक लवणको कमी हुन सक्ने जोखिम रहन्छ। गर्मीका कारण पहिल्यै शरीरमा पानी तथा लवणको कमी भइरहेको अवस्थामा समस्या अझ गम्भीर हुन सक्छ। पुरानो केही डिप्रेसन विरोधी औषधिले अत्याधिक पसिना आउन सक्छ वा पसिना आउनबाट रोक्न सक्छ। दुवै अवस्था शरीरका लागि समस्या बन्न सक्छन्। पसिना नआई शरीरले गर्मी बाहिर निकाल्न नसक्दा शरीरको तापक्रम अत्याधिक बढ्न सक्छ। त्यसो त मानसिक स्वास्थ्यका लागि अन्य औषधिमा पनि जोखिम हुन्छ। सिजोफ्रेनिया तथा बाइपोलर जस्ता मानसिक समस्याको उपचारमा प्रयोग हुने मनोविकार विरोधी औषधिले पनि गर्मीमा शरीरको प्राकृतिक प्रतिक्रिया प्रभावित गर्न सक्छ। यस्ता औषधिले मस्तिष्कमा रहेको डोपामिनको गतिविधिमा असर पार्दा शरीरमा चिसो राख्ने सामान्य प्रक्रिया कमजोर हुन्छ। यसअघि अत्याधिक गर्मीका समयमा गरिएका केही अध्ययनले मनोविकार विरोधी औषधि सेवन र गर्मीका कारण हुने मृत्युको उच्च जोखिमबीच सम्बन्ध देखाएका छन्। ध्यान केन्द्रित गर्ने क्षमता बढाउन प्रयोग हुने केही उत्तेजक औषधिले पनि शरीरमा गर्मी बढाउन तथा रक्तनली साँघुरो बनाउन सक्छन्। यसले शरीरलाई स्वाभाविक रूपमा चिसो राख्ने प्रक्रियामा बाधा पुर्याउन सक्छ। त्यसो त रक्तचाप र मुटुका औषधिमा ध्यान दिनुपर्ने कुराहरू के के छन्, यस विषयमा अब हामी चर्चा गर्छौँ। गर्मीको जोखिम मानसिक स्वास्थ्यका औषधिसँग मात्र सम्बन्धित छैन। उच्च रक्तचाप तथा मुटु सम्बन्धी समस्या उपचारका लागि प्रयोग हुने केही औषधिले पनि गर्मीमा शरीरको प्रतिक्रियामा असर पार्न सक्छन्। एन्जियोटेन्सिन रूपान्तरण गर्ने एन्जाइम रोक्ने औषधि तथा एन्जियोटेन्सिन 2 ग्रहणकर्ता रोक्ने औषधिले शरीरमा पानी र आवश्यक लवणको सन्तुलन बिगार्न सक्छन्। केही औषधिले तिर्खा लाग्ने सङ्केत दिने हर्मोनको काममा समेत असर पार्न सक्छन्। यसको संयुक्त प्रभावले शरीरमा अत्याधिक पानीको कमी हुन सक्छ। गम्भीर अवस्थामा मृगौला काम गर्न नसक्ने, हृदयघात हुने वा शरीरका अन्य महत्त्वपूर्ण अङ्गमा क्षति पुग्ने जोखिम बढ्न सक्छ। त्यस्तै मुटु सम्बन्धी रोगमा प्रयोग हुने बीटा ब्लकर समूहका औषधिले छालासम्म पुग्ने रक्त सञ्चार कम गर्न सक्छन्, जसले शरीरबाट गर्मी बाहिर निकाल्ने क्षमता कमजोर बनाउन सक्छ। पार्किन्सन्स रोग, पिसाब थैलीको समस्या, श्वास प्रश्वास सम्बन्धी समस्या तथा एलर्जीको उपचारमा प्रयोग हुने केही औषधिले पनि पसिना आउने र शरीरलाई चिसो राख्ने प्रक्रियामा असर गर्न सक्छन्। कतिपय मानिसले एउटै समयमा विभिन्न रोगका धेरै प्रकारका औषधि सेवन गरिरहेका हुन्छन्। यस्तो अवस्थामा औषधिको संयुक्त प्रभावले शरीरलाई गर्मीबाट जोगाउने क्षमता अझ कमजोर बनाउन सक्छ। विशेष गरी वृद्ध वृद्धा गर्मीका कारण हुने स्वास्थ्य समस्याप्रति बढी संवेदनशील हुने भएकाले उनीहरूलाई थप सावधानी आवश्यक हुन्छ। गर्मीका बेला अत्याधिक पसिना आउने, मुटुको धड्कन बढ्ने, शरीर असामान्य रूपमा तात्ने, अत्याधिक थकान हुने, चक्कर लाग्ने वा मानसिक अवस्थामा परिवर्तन आउने जस्ता लक्षणलाई व्यवस्था गर्नु हुँदैन। विशेष गरी कुनै व्यक्ति अल्मलिने, सामान्य व्यवहार नगर्ने वा मानसिक अवस्थामा अचानक परिवर्तन देखिने अवस्था शरीर अत्याधिक तातिएको अर्थात् गर्मीका कारण गम्भीर अवस्था सिर्जना भएको सङ्केत हुन सक्छ। यस्तो अवस्थामा तत्काल नजिकको आकस्मिक उपचार कक्षमा लैजानुपर्छ। गर्मीबाट पर्याप्त पानी पिउने, अत्याधिक घाम लागेको समयमा बाहिर ननिस्कने र सम्भव भएसमा चिसो तथा हावायुक्त स्थानमा बस्ने उपाय अपनाउनुपर्छ। त्यसो त औषधि आफै बन्द भने नगर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा, गर्मीमा समस्या भए भन्दैमा आफूले सेवन गरिरहेको औषधि आफै बन्द गर्नु हुँदैन। औषधिले गर्मीमा पार्न सक्ने असरबारे चिकित्सकसँग परामर्श गर्नुपर्छ। आवश्यक परे चिकित्सकले औषधिको मात्रा, समय र उपचार पद्धतिबारे उचित निर्णय दिनेछन्। विशेष गरी मानसिक स्वास्थ्यको औषधि लामो समयदेखि सेवन गरिरहेका व्यक्तिले चिकित्सकको सल्लाह बिना औषधि रोक्नु जोखिमपूर्ण हुन सक्छ। त्यसैले गर्मीमा औषधि सेवन गर्दा देखिन सक्ने सम्भावित असरबारे आफूलाई जानकारी राख्ने र असामान्य लक्षण देखिएमा समयमै चिकित्सकको सल्लाह लिन आवश्यक हुन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी हामीले बीबीसीबाट साभार गरेका हौँ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।